नमस्कार अनि तपाईहरु सम्पूर्णलाई स्वागत छ कार्यक्रम प्राइम इभिनिङमा। प्राइम इभिनिङ लिएर आज पनि म उपस्थित भइसकेको छु। 5 बजेदेखि 6 बजेसम्म 1 घन्टाको समय म तपाईहरुसँग रहनेछु र युजली प्राइम इभिनिङमा हामी तपाईहरुको फोन कल्सहरू लिन्थ्यौँ, तपाईहरुसँगै कुराकानी गर्थ्यौँ। तर आज भने हामीसँग एकजना स्पेसल गेस्ट हुनुहुन्छ र उहाँ हुनुहुन्छ गणेश सुबेदीज्यू। यस, गणेश सुबेदीज्यू नेपाली चलचित्र क्षेत्रमा लगानीकर्ताको रूपमा अब आउँदै हुनुहुन्छ र आज हामी उहाँसँग अपकमिङ प्रोजेक्टको बारेमा कुराकानी गर्छौँ र उहाँ चाहिँ प्रवासी पनि हुनुहुन्छ, नेपालमा बस्नुहुन्न, उहाँ अस्ट्रेलियामा बस्दै आइरहनु भएको छ र उहाँको उताको लाइफको बारेमा र उहाँको अब आउने अपकमिङ प्रोजेक्टको बारेमा आज हामी कुराकानी गर्छौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
हस्, thank you very much.
मैले अघि इन्ट्रोडक्सनमा अलिकति थोरै तपाईँको बारेमा भनेको छु होइन, तर आफ्नो बारेमा एकचोटि विस्तृत रूपमा हाम्रो दर्शकहरूलाई भनिदिनुहुन्छ कि?
हजुर हजुर, नमस्ते। मेरो नाम गणेश सुबेदी। मेरो जन्म चितवन जिल्लाको खैरानी नगरपालिका वार्ड नम्बर 5 मा भएको। अहिले अस्ट्रेलियालाई मैले आफ्नो कर्मथलो बनाएको छु।
हजुर, अब मैले अघि पनि भनेको थिएँ, अब नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ केही कन्ट्रिब्युट गर्छु भनेर हजुर यहाँ आउनुभएको छ होइन, त्यो प्रोजेक्टको बारेमा पनि थोरै हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न।
हजुर हजुर। हामीले पहिला बकमफुसे राजा चाहिँ अनाउन्समेन्ट गरेको थियौँ।
हजुर,
यसको चाहिँ हामी अझै पनि स्क्रिप्टमै बसिराखेको छौँ। स्क्रिप्टमा धेरै नै चेन्ज गर्नुपर्ने भयो। अनि हामी अहिले बस्दा हाम्रो टिम बसेर चाहिँ यसलाई सल्लाह गर्दाखेरि चाहिँ अझै धेरै टाइम लाग्ने भयो यसलाई, किनकि यो हाम्रो चाहिँ इन्डियाको चाहिँ हैदराबादमा रामोजी फिल्म इन्डस्ट्रीमा चाहिँ हाम्रो त्यहाँ चाहिँ हामी सुट गर्दैछौँ। त्यसको लागि धेरै नै हामीले वर्कआउट, त्यसको लागि पनि वर्कआउट प्लस हाम्रो स्क्रिप्टको पनि वर्कआउट गर्दाखेरि अहिले हामीले यसलाई चाहिँ थाती नै राखेर अब हामी एउटा नयाँ प्रोजेक्टमा जाँदैछौँ। त्यसको हामी अहिले स्क्रिप्टमै बसिराखेको छौँ। राम्रोसँग स्क्रिप्टको काम भइराखेको छ। हजुर
भनेपछि तपाईँ दुईटा मुभीमा चाहिँ यहाँ संलग्न हुन आँट्नु भएको छ अब आउने प्रोजेक्टहरूमा होइन?
हजुर हजुर। तर यस्तो छ, बकमफुसे राजा चाहिँ हाम्रो सेकेन्ड मुभी हुन्छ।
हजुर,
हामी अहिले चाहिँ अर्को नयाँ चाहिँ उसको स्क्रिप्टमा बसिराखेको छौँ। यो पहिला हुन्छ र बकमफुसे चाहिँ सेकेन्ड हुन्छ हाम्रो एकदम।
सेकेन्डमा, तर अनाउन्समेन्ट चाहिँ बकमफुसे राजाको सुरुमा भएको थियो होइन त?
हजुर हजुर, यो हामीले लास्ट इयर गरेको थियौँ, यो दसैँमा ल्याउने गरेर विविध कारणले गर्दाखेरि यो चाहिँ अलिकति पोस्टपोन भएको, तर आउँछ, यो हाम्रो सेकेन्ड मुभी अवश्य हुन्छ।
हजुर, हाम्रो यो दुइटै प्रोजेक्ट बकमफुसे राजा र अर्को जुन चाहिँ नाम भन्न नमिल्ने छ होइन, अहिले अनाउन्स गर्न नमिल्ने, यो दुइटै।
हजुर हजुर, हामी धेरै छिटै गर्दैछौँ। हजुर,
ओके, ठिक छ। त्यो दुईटा प्रोजेक्ट चाहिँ हाम्रो दर्शकहरूले चाहिँ कहिलेसम्ममा हेर्न पाउनुहुन्छ?
म यति भन्छु, अब आउने 77को दसैँमा हाम्रो यो जुन अहिले हामी स्क्रिप्टमा बसेको छौँ त्यो चाहिँ 77 दसैँमा चाहिँ डेफिनेटली आउँदैछ।
हजुर,
अनि त्यसपछि हामी चाहिँ त्यसको रिजल्ट हेरेर हामी बकमफुसे राजा चाहिँ अनि त्यसपछि चाहिँ 5-6 महिनापछि, त्यसको 5-6 महिनापछि फ्लोरमा जान्छौँ।
त्यसको 5-6 महिनापछि।
5-6 महिनापछि।
अब दसैँको कुराकानी गर्नुभयो होइन, अब धेरैजना अहिलेको ट्रेन्ड नै के छ भन्दाखेरि चाहिँ धेरैजनाले चाहिँ अब दसैँको टाइम नै खोज्नुहुन्छ आफ्नो मुभी रिलिज गर्नको लागि होइन।
हजुर हजुर हजुर, हो हो,
अब तपाईँले पनि दसैँकै टाइम भन्नुभयो, दसैँको टाइमलाई लक्षित गर्नुभएको रहेछ। किन होला दसैँमै रिलिज गर्नुपर्ने कारण चाहिँ किन होला?
हजुर हजुर।
यति विविध डेटहरू छ, एउटा होल इयर नै छ होइन, त्यो नभइकन दसैँ नै खोज्नुको कारण चाहिँ के होला?
अब यस्तो छ, अब यस मैले अनेस्टली तपाईँलाई भन्नुपर्दाखेरि नेपाली फिल्मको लागि राम्रो डेट दसैँ मानिन्छ हो। किन भन्दाखेरि हाम्रो विधा धेरै छ त्यसमा। मानिसहरू देश विदेश हरेक ठाउँबाट नेपाल आउनुभएको हुनुहुन्छ, एउटा फेस्टिभल मुडमा हुनुहुन्छ उहाँहरू। अनि सबै परिवारहरू गएर हेरौँ, फिल्म हेरौँ, एउटा फुर्सद टाइम हुन्छ। त्यसले गर्दाखेरि मेन त्यही हो। तपाईँको धेरै बिदा खान पाइन्छ, एउटा भन्ने भनाइ छ नि, बिदा खान पाइन्छ। त्यसले गर्दाखेरि लगानीमा केही कभर पनि गर्छ भन्ने हिसाबले एउटा मेन त त्यही नै हो।
या त्यही त। तर अब यस्तो पनि भनिन्छ नि, फिल्ममा कन्टेन्ट चाहिँ राम्रो भयो भने चाहिँ कुनै पनि डेट हुन्छ नि, कहिले रिलिज गरे पनि खासै फरक नपर्ला भन्ने पनि छ। अनि अब अलिकति कन्टेन्ट विक भएकोले चाहिँ अलिकति हुन्छ नि सपोर्टको लागि पनि यस्ता विधाहरू खोज्छन् भन्ने कुरा पनि छ नि, यो के हो, तपाईँलाई के लाग्छ यो कुरा?
हजुर, होइन, एकदम सही कुरा हो। तपाईँको कन्टेन्ट राम्रो छ भने जुन डेटमा जहिले चलाए पनि हेर्नुहुन्छ, फिल्म चल्छ नै।
हजुर,
तर एउटा के भने तपाईँको बिग बजेटको मुभीहरू प्रायः जसो चाहिँ अब लामो बिदाकै टाइममा लगाउँ, एउटा फेस्टिभल टाइममै लगाउँ भन्ने एउटा चाहिँ प्रड्युसरहरूको लोभ हो जस्तो चाहिँ मलाई लाग्छ।
ओके, त्यही त। अब दसैँकै टाइममा लगाउँदाखेरि चाहिँ अब अहिले अगाडिदेखि नै दसैँ नै पर्खिने पनि धेरै चलचित्रहरू पनि होला नि, त्यसले गर्दाखेरि झन् कम्पिटिसन टफ हुन्छ जस्तो लाग्दैन?
एकदम एकदम। कम्पिटिसन त्यो त राम्रो हो। कम्पिटिसन जति कम्पिटिसन हुन्छ दर्शकहरूलाई एउटा चोइसेस पनि मिल्छ होइन, जति धेरै मुभी आयो भने।
त्यो कुरा हो,
तर एउटा कुरो के छ भने यसलाई म अलिक पछि पनि भन्छु तपाईँलाई, अलिकति मैले यहाँ आएर बुझ्दाखेरि चाहिँ कम्पिटिसन हुन्छ, कम्पिटिसन छ, तर हेल्दी कम्पिटिसन भयो भने खास केही पनि फरक पर्दैन। जुन मुभी राम्रो छ दर्शकहरूले त्यसैलाई नै हेर्नुहुन्छ।
त्यो त हो। तर अब तपाईँ एज अ प्रड्युसर आउँदै हुनुहुन्छ होइन, अब प्रड्युसरको मेन्टालिटीमा त जहिले हुन्छ आफ्नो लगानी चाहिँ सेफ होस् भन्ने कुरा हुन्छ है।
हजुर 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 हजुर
अब त्यसले गर्दाखेरि चाहिँ अब अरूसँग जुदाउनुभन्दा नजुधाइकन सेपरेटली लाँदाखेरि एटलिस्ट अब धेरै मुभीहरू नचलेको अवस्था पनि छ अहिले नेपाली मुभी इन्डस्ट्रीमा है।
हो, हजुर,
र अब हिट होला फ्लप होला त्यो रिलिज भएपछि थाहा हुने कुरा हो, तर एटलिस्ट लगानी सेभ गर्नको लागि मात्रै पनि कम्पिटिसन अथवा नजुधाइकन गर्ने भन्ने त्यस्तो सोचे छैन तपाईँको?
त्यो आफ्नो ठाउँमा छ। हजुर, अनि त्यो भयो भने धेरै राम्रो हुन्छ होइन। तपाईँको फिल्महरू यति धेरै फ्लोरमा गइराखेको छ कि हरेकले रिलिज त गर्नै पर्ने हुन्छ, अनि तपाईँको स्लो रिलिज पाउनै गाह्रो छ होइन। एटलिस्ट म के भन्छु भने दुईवटासम्म चाहिँ फिल्म जुध्यो भने केही पनि फरक पर्दैन, दर्शकहरूले चोइसेस पनि पाउँछ। तर एट the same time तपाईँ के हुन्छ भने तिनवटा फिल्म चारवटा फिल्म रिलिज हुँदाखेरि जुत्दाखेरि अवश्य सबैलाई घाटा पर्छ, दर्शकहरू पनि धेरैतिर बाँडिनुहुन्छ।
एकदमै।
त्यसले गर्दाखेरि अवश्य लगानीमा त असर पार्छ नै, तर एटलिस्ट दुईवटासम्म राम्रो एउटा ठुल्ठुलो ब्यानरको दुईवटा फिल्महरू एकैचोटि लाग्यो भने एटलिस्ट दसैँको डेटमा है, त्यसमा भयो भने, किनभने मान्छेहरू धेरै टाइम हुन्छ, फिल्म मुभी हेरौँ भन्ने एउटा फुर्सदको टाइम हुन्छ, त्यसमा चाहिँ खासै फरक पर्छ जस्तो मलाई लाग्दैन।
ओके, र अब यही कुराकानी गर्दाखेरि चाहिँ दसैँकै टाइममा मुभी रिलिज गर्ने कुरा गर्दाखेरि चाहिँ अब अलरेडी एकदमै बिग बजेटको होइन, एकदमै नेपाललाई हुन्छ नेपालमा एकदमै सुपर डुपर हिट मानेको चलचित्र पनि दसैँमा रिलिज हुन्छ होइन, र उहाँहरूले दसैँको टाइम चाहिँ ओगटे जस्तै छ है।
हजुर हजुर हजुर।
र अब त्यो मुभीसँग आफ्नो मुभी जुधाउँदा सायद अब त्यही टाइम भएपछि त पक्कै न कतै न कतै त जुध्छ होइन, एउटै हप्ता रिलिज नभए पनि अर्को हप्ता भए पनि त्यो मुभीको हावा त चलिरहेको हुन्छ होइन, त्यसले गर्दा आफ्नो मुभीमा असर पर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई चाहिँ?
हजुर। अभियसली तपाईँको चाहिँ दुईवटा मुभी लाग्नु र जुध्नु र एउटा स्लो रिलिज हुनुमा त्यसमा त डेफिनेटली फरक त परि नै हाल्छ। तर पनि के भने अब दसैँकै कुरा गर्नुभयो तपाईँले, अब दसैँमा चाहिँ तपाईँको 8-10 दिन बिदा हुन्छ, त्यसमा तपाईँको दुईवटा बिग बजेटको मुभी लाग्दाखेरि एक हप्ताको फरकमा लाग्दाखेरि त्यसले खासै असर चाहिँ पार्दैन। हो, एकै दिनमा रिलिज हुन्छ भने त्यो बेला म दर्शकहरूलाई
त्यही पनि तपाईँ अब आउने कम्पिटिसनको लागि चाहिँ रेडी हुनुहुन्छ होइन त?
म एकदम रेडी छु। त्यसैको लागि हामी धेरै नै मेन कुरो के हुन्छ भने तपाईँको स्क्रिप्ट कन्टेन्ट, त्यसैको लागि त्यो बलियो बनाउन हामी खोज्दैछौँ।
हजुर हजुर।
त्यसमा हामीले धेरै वर्कआउट गरेर गयौँ भने राम्रो मुभी बनायौँ भने खासै फरक पर्दैन।
ओके, र अब तपाईँ मुभी बनाउने कुरामा हुनुहुन्छ होइन, अब सेल्फ प्रड्युस गर्दै हुनुहुन्छ, कस्तो खालको मुभी चाहिँ बन्न लागेको छ त नेपाली फिल्म इन्डस्ट्रीमा तपाईँको तर्फबाट?
हजुर। हाम्रो मेन त कमेडी जनरमै हो, कमेडी प्लस लभ हुन्छ, अनि यसबाट चाहिँ केही हामी सोसल मेसेजहरू पनि दिन्छौँ त्यो हिसाबले।
हजुर। कमेडी लभ सोसियल मेसेज चाहिँ कम्बाइन भएको मुभी हुन्छ होइन, जस ट्रेन्ड अनुसारको मुभी हुन्छ।
हजुर हजुर हजुर, एकदम।
र अब त्यसमा के नयाँ देख्न पाइन्छ? लाइक कमेडीलाई हुन्छ नि मेन प्राथमिकता बनाएर धेरै मुभीहरू रिलिज हुन्छन् वर्षमा होइन, धेरै फ्लप पनि हुन्छन्, एकदमै दुःखको कुरा भन्दा पनि दुःख लाग्छ होइन, धेरै नेपाली मुभीहरू फ्लप सक्सेस हुन नसकेको अवस्था छ भनेर होइन।
हजुर हजुर हजुर। हो, सत्य।
तर अब त्यही जेनरमा त्यही फर्मेटमा चाहिँ मुभी बनाउँदाखेरि चाहिँ सक्सेस हुने चान्स कतिको छ?
अब सक्सेस अनसक्सेस भन्ने कुरो त अब अहिले हामीले भनेर हुने होइन, हामी राम्रो बनाउने सक्सेस हुने कोसिस चाहिँ हामीले गर्छौँ। र यसमा चाहिँ के छ भने मेरो टिम, जुन हाम्रो टिम छ, म नयाँ हो तर मेरो डिरेक्टर र म जोसँग अहिले सहकार्य गर्दैछु उहाँ चाहिँ धेरै नै वर्षौँदेखि 25-30 वर्षदेखि यो इन्डस्ट्रीमा लागिराख्नु भएको एउटा उहाँसँग हामी सहकार्य गर्दैछौँ। र यसको लागि उहाँहरूसँग हामी बसेर धेरै नै हामीले होमवर्क गऱ्यौँ। एउटा राम्रो केही न केही समथिङ हामी न्यू नयाँ चाहिँ दिन्छौँ यसमा। हेरौँ सक्सेस अनसक्सेस पछिको कुरो, हामी धेरै नै राम्रो गर्ने कोसिस गर्नेछौँ।
कोसिस चाहिँ तपाईँहरूको राम्रो हुनेछ, अब अरू चाहिँ डिपेन्ड अपन लक भन्दा हुन्छ।
हजुर, लक पनि हो। अब मैले आएर यहाँ अलिकति मैले रिसर्च गरेँ यो 3-4 महिना, अहिले म 4 महिनादेखि नेपालमै छु, म भोलि फर्केर जाँदैछु। मेरो यो अनुभवले के भन्छ भने कतिपय राम्रो धेरै राम्रो मुभीहरू पनि चलेको छैन, चल्नुपर्ने मुभी जुन हिट हुनुपर्ने मुभीहरू पनि राम्रोसँग चलेको छैन।
हजुर
अब यसले गर्दाखेरि अब अलिकति लक त हुन्छ नै, म लकमा पनि विश्वास गर्छु।
हजुर।
यसले गर्दाखेरि राम्रो गर्ने हो, राम्रो हुन्छ, कहिलेकाहीँ राम्रो पनि नचलिदिन सक्छ, नराम्रो पनि चल्न सक्छ। हजुर, यसमा लकको पनि कुरा हुन्छ।
र अब लकको कुरा त भइहाल्यो होइन, त्यसको साथसाथै अहिलेको ट्रेन्ड चाहिँ के छ भन्दाखेरि चाहिँ लिड एक्टर र एक्ट्रेसले पनि एकदमै फरक पार्छ भन्ने कुरा पनि भइरहेको छ होइन।
हजुर हजुर
अब कतिजना एक्टर कतिजना एक्ट्रेसहरू यस्तो हुन्छ उहाँलाई राख्ने बित्तिकै मुभी चल्छ भन्ने खालको एउटा मेन्टालिटी पनि छ होइन।
हजुर।
यो तपाईँले गर्न लागेको प्रोजेक्टमा चाहिँ एक्टर एक्ट्रेस चाहिँ के आधारमा तपाईँले छनौट गर्दै हुनुहुन्छ र को को हुनुहुन्छ अहिले माइन्डमा त्यस्तो कोही हुनुहुन्छ त?
होइन, छ। अब यस्तो छ, हामीहरूले के गरेको छौँ भनेदेखि स्क्रिप्ट लेखिसकेर फलानु एक्टर फलानु एक्ट्रेस त्यसरी हामी गर्दैनौँ।
हजुर।
उहाँहरूसँग एक चरणमा हाम्रो कुरा भइसकेको छ लगभग, त्यही आधारलाई मानेर हामी त्यसरी नै स्क्रिप्ट लेख्दैछौँ। स्क्रिप्टमै उहाँहरू आउनुहुन्छ। यो होइन कि हामीले स्क्रिप्ट फाइनल गरियो अनि अब एक्ट्रेस एक्टर एक्ट्रेस फाइनेन्स त्यो होइन, यो किसिमको यो जनरामा यसरी यो कथामा यो कन्टेन्टमा हामी गर्दैछौँ भनेर हामीले उहाँहरूसँग सल्लाह गरेको छौँ र त्यही अनुसारको हाम्रो स्क्रिप्ट आउन लागेको छ।
हजुर हजुर। लगभग रेडी हुनुहुन्छ होइन?
अलमोस्ट हामी रेडी नै छौँ।
भन्न मिल्छ को को हुनुहुन्छ भने त्यो पनि?
होइन होइन, त्यसरी यस्तो छ होइन, हामी धेरै छिटो अब अनाउन्स गर्दैछौँ अहिले यसरी भन्नुभन्दा पनि अनि मिल्दैन यसलाई त हजुरले धेरै छिटो थाहा पाउनुहुन्छ।
हजुर, इन्फर्मल्ली भन्न मिल्दैन। हजुर,
अब तपाईँको 1-1.5 महिनाभित्रमा हामी यस्तै एउटा कार्यक्रमहरू गरेर हामी अनाउन्स गर्नेछौँ।
ओके, ठिक छ त्यसपछि त्यो पनि। र अब तपाईँको कुरा गर्दाखेरि चाहिँ तपाईँ प्रोफेसनल्ली अलिकति हुन्छ नि मुभी इन्डस्ट्रीभन्दा टाढै बस्नुभएको मान्छे होइन, तर अब एक्कासी यो मुभी इन्डस्ट्रीमा आउनको हुन्छ नि त्यो रहर कसरी जाग्यो यहाँलाई?
हजुर, हो हो। अब यस्तो छ, 81 पनि होइन, म मुभी इन्डस्ट्रीलाई धेरै पहिलादेखि नै नजिकबाट मैले निहालिराख्ने, हरेक मुभीहरू हेर्ने, यहाँको गतिविधिहरूलाई निहालिराख्ने, त्यो प्लस सँगसँगै म जब मैले एसएलसी दिएँ स्क्रिप्टहरू पनि म लेख्थेँ।
हजुर। ए, पहिल्यैदेखि?
स्क्रिप्ट हजुर हजुर हजुर, स्क्रिप्ट लेख्थेँ र मेरो मामा घर पर्वत जिल्लामा पर्छ, अलिकति त्यो रिमोट एरियामै छ।
हजुर हजुर
त्यहाँ गएर स्क्रिप्ट लेखेर म त्यसको डिरेक्सन आफै गरेर म आफै खेल्थेँ। त्यो बेलादेखि नै मलाई चाहिँ दुई चारवटा मैले गरेँ, धेरै मन पराइदिनु भयो। धेरै पहिलाको कुरा हो, मेरो फर्स्ट सेकेन्ड चाहिँ मेरो प्रयासलाई त्यहाँको मान्छेहरूले धेरै मन पराइदिनु भयो। म अस्ति गएको थिएँ त्यो ठाउँमा, जाँदाखेरि उहाँले मेरो हजुरआमा उमेरको हुनुहुन्छ, उहाँहरूले सम्झिनु भएको थियो, बाबु तैँले यस्तो गरेका थिइस् नि भनेर।
हजुर। ए, पहिलाको कुरा।
हजुर हजुर, त्यो बेलाको 15-20 वर्ष अगाडिको अहिलेसम्म पनि उहाँहरूले सम्झिराख्नु भएको छ। मलाई त्यसरी नै पहिल्यैदेखि झुकाव थियो मलाई लेख्नलाई, डिरेक्सन गर्नलाई। त्यति बेलादेखि नै सानैदेखि नै भएको भन्नुपर्छ सायद यो मेरो उसमा चाहिँ।
पहिलादेखि नै अलिकति तपाईँको मेन्टल्ली हुन्छ यतातिर गाइड चाहिँ भइरहेको थियो होइन?
हजुर हजुर, मलाई यो कला क्षेत्रतिर थियो।
हजुर
म स्क्रिप्टहरू लेख्छु, नाटकहरू डिरेक्सन गर्छु भन्ने चाहिँ मलाई थियो, तर म यसरी फिल्म चाहिँ प्रड्युस गर्छु भन्ने चाहिँ थिएन।
हजुर हजुर। त्यही त, अब एक्कासी अहिले आएर चाहिँ मुभीमै प्रड्युस गर्छु, मुभीमै म लगानी गर्छु भन्ने सोच चाहिँ कसरी आयो त?
पछि गर्दै जाँदा हजुर, त्यसपछि अब स्क्रिप्टहरू म लेख्दै गएँ। अझै पनि कहिले कहिले म लेख्ने तर पुरा नहुने फाल्ने गर्दै गर्छु। अनि यो हिसाबमा चाहिँ के भयो भने म चाहिँ बाहिर बस्छु।
हजुर
अब कता न कता भित्र मनमा चाहिँ यो थियो मेरो चाहिँ फिल्महरूप्रति, यो नाटकहरूप्रति लेखौँ केही गरौँ भन्ने चाहिँ थियो। अनि गर्दै जाँदाखेरि म बाहिर बसेँ। बाहिर बस्दाखेरि अहिले म अस्ट्रेलियामा बस्छु, त्यहाँ चाहिँ तपाईँको चाहिँ लगभग 50-60 हजार हामी नेपालीहरू छौँ।
हजुर।
अनि मलाई के लाग्यो भनेदेखि होइन, मैले अब एउटा राइट टाइम यो आयो, एउटा राम्रो टिमसँग सहकार्य गरेर काम गरौँ, यहाँको राम्रो राम्रो नेपाली फिल्महरू उहाँ लगेर चाहिँ राइट लिएर, यहाँको राइट लिएर उहाँ लगेर प्रदर्शन गरौँ। यहाँ धेरै कलाकार, राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ, फेस्टिभलहरूमा उहाँहरूलाई लिएर जाउँ, प्रोग्रामहरू देखाउँ भन्ने एउटा मनमा आइराख्यो। तर अब सोचेँ यो चाहिँ राइट टाइम हो, त्यो हिसाबले म अहिले आउनु परेको।
अहिलेको टाइम चाहिँ तपाईँलाई एप्रोप्रिएट टाइम जस्तो लाग्यो, त्यही भएर चाहिँ लगानी गर्न खोज्नु भएको होइन?
हजुर हजुर, एकदम हजुर, हो
र अब यसको लागि अहिले यस्तो कुरा पनि छैन, धेरैजना चाहिँ अब मुभीको आइडिया नभइकन पनि होइन, के हुन्छ बेसिक नलेज पनि नभइकन चाहिँ धेरैजना आउनुहुन्छ, लगानी गर्नुहुन्छ होइन।
हो हो हो,
तर कति कुरा कति सिचुएसनमा लगानी उठ्छ उठ्दैन होइन, र एकदमै निराश भएर चाहिँ अब ए मतलब एज अ ट्राई मात्रै भयो भनेर अघिल्लोचोटि चाहिँ अब नेक्स्ट स्टेप चाहिँ उहाँहरूले चाल्नुहुन्न क्या फेरि, त्यस्तो सिचुएसन भइरहेको छैन।
हजुर हजुर।
यो तपाईँको विषयमा चाहिँ यो कतिको रिपिट हुन्छ जस्तो लाग्छ कि लाग्दैन?
होइन, हरेकको चाहना त यही नै हुन्छ कि म एउटा मुभी प्रड्युस गरौँ, राम्रो एउटा मुभी बनाऊँ, फेरि रिपिट हौँ भन्ने त्यो त अवश्य नै हुन्छ। र यसमा मैले तपाईँलाई जोड्न चाहिहालेँ, अस्ट्रेलियाबाट मेरो 5-6 जना साथीहरूले आएर यहाँ मुभी चाहिँ उ गर्नुभयो। हो, उहाँसँग केही नलेजहरू थिएन, उहाँले पछि भन्नु थियो हामीले नलेज खास थिएन, अब एउटा चाहिँ हावा हावाको भरमा मान्छेहरूले यो देखाइदिए त्यो देखाइदिए, त्यो एकदम डेफिनेटली भइराखेको छ।
या।
तर मेरो हकमा के छ भने मैले भनिहालेँ, म सानैदेखि सूक्ष्म म अध्ययन चाहिँ गरिराखेको थिएँ, नलेजहरू यसमा लिइराखेको थिएँ, अपडेट भइरहन्थेँ नेपाली फिल्ममा के हुन्छ, हजुरले भने जस्तै आउने डुब्ने जाने फेरि रिपिट नहुने भन्ने कुराहरू छ। अब हेरौँ, मेरो पनि चाहना वर्षमा एउटा फिल्म बनाउने भन्ने त अभियसली त्यो चाहिँ छ र म गर्छु पनि।
हजुर।
यसको लागि मैले अध्ययन, मैले यहाँ 4 महिना भइसक्यो, म यहाँको पुरै अध्ययनहरू गरिराखेको छु, हेरिराखेको छु। अब मान्छेहरू बाहिरबाट आएर आउनुहोस्, लगानी गर्नुहोस्, फिल्म बनाउनुहोस्, तर चाहिँ मान्छेहरू चिनेर बुझेर जानेर कोसँग सहकार्य गर्दा चाहिँ तपाईँहरूको चाहिँ राम्रो मुभी बन्छ, राम्रो मुभी भएपछि जनताहरूले हेर्नुहुन्छ, पब्लिकले हेर्नुहुन्छ, त्यो चाहिँ बुझेर आउनुहोस्, गर्नुहोस् भन्न म चाहन्छु।
हो, ठिक हुन्छ।
र म अझै पनि यसको स्टडी गर्दैछु, म रिसर्च गर्दैछु।
रिसर्च गर्दै हुनुहुन्छ, तर अलिकति अब विदाउट नलेज भन्दा पनि तपाईँ केही न केही रिसर्च गरेर नै आउनुभएको छ।
हजुर
र अब यसमा यो नेपाली मुभी इन्डस्ट्रीमा आउने जति पनि च्यालेन्ज चाहिँ तपाईँ एक्सेप्ट गर्न चाहिँ रेडी हुनुहुन्छ।
हजुर हजुर, एकदम डेफिनेटली डेफिनेटली म त्यसको लागि पुरा मेन्टली प्रिपेयर भएरै आएको छु।
रिसर्च गरिराखेको छु, रिसर्च गर्दैछु र काम हुन्छ। हो त हजुरले भने जस्तै छ, धेरै व्यथितिहरू छ, त्यति धेरै पोलिटिक्सहरू पनि छ होइन। अब यसमा मैले नचाहेर पनि भने अब आफ्नो अनुभवहरू चाहिँ मैले सेयर गर्ने छ।
हजुर, एकदमै।
गाह्रो छ, धेरै गाह्रो छ। झन् त्यसमा पनि नलेजै नभएको मान्छेहरूलाई चाहिँ आएर काम गर्न धेरै नै गाह्रो छ। यसमा आउनुहोस्, रिसर्च गर्नुहोस्, राम्रो मान्छेहरूसँग सहकार्य गर्नुहोस्, राम्रो हुन्छ। त्यही नै भन्न चाहन्छु म। कोही पनि हाम्रो विदेशबाट यहाँ चाहिँ इन्भेस्ट गर्न, लगानी गर्न आउनुहुन्छ।
लगानी गर्न आउने भने हामीले के थाहा पायौँ भन्दा तपाईँ अस्ट्रेलियामा व्यवसाय गर्दै हुनुहुन्छ भन्ने पनि थाहा पायौँ होइन।
हजुर,
कति लामो, कति टाइम तपाईँ अस्ट्रेलिया जानुभएको र व्यवसाय गर्न थाल्नुभएको कति समय भयो त?
म अस्ट्रेलिया अलमोस्ट मेरो 12 वर्ष भयो अस्ट्रेलियामा म गएको र म हस्पिटालिटी सेक्टरमा मैले लन्डनबाट हस्पिटालिटीमै मैले हस्पिटालिटी म्यानेजमेन्ट गरेर म आएको हो। त्यसपछि म जब अस्ट्रेलिया गएँ, अहिले लगभग म रेस्टुरेन्ट हस्पिटालिटी बिजनेसमै लागेको 5-6 वर्ष जति लगभग भयो।
5-6 वर्ष भयो है।
हजुर हजुर
त्यही त, अब अस्ट्रेलिया कुराकानी गर्दाखेरि चाहिँ अहिले एकदमै नेपालीहरूको चाहिँ एउटा होडबाजी जस्तै चलिरहेको छ होइन, अस्ट्रेलिया जाने एउटा ट्रेन्ड नै बनिरहेको छ है।
हजुर
कतिजना धेरै फ्यु, एकदमै फ्यु चाहिँ सक्सेस हुनुहुन्छ त्यहाँ गएर अलिकति आफूलाई इस्टाब्लिस गरेर अलिकति वेल राम्रो लाइफ जिउन सक्ने हुनुहुन्छ। तर कतिजना चाहिँ एकदमै लामो स्ट्रगल पनि गरिरहेको हामीले सुनिरहेका हुन्छौँ कि। र त्यही तपाईँ वहीँ यति लामो समयदेखि वहीँ समय बिताइराख्नु भएको मान्छे होइन, उताको एक्सपिरियन्स के छ, कस्तो छ, त्यो थोरै हामीलाई बताइदिनुहोस् न।
हजुर हो। होइन, ठिकै छ, एकदम राम्रो छ। मैले के भन्छु भने जब यहाँबाट अहिले +2 गरेर जानुभएको छ 17-18 वर्षको एजमा, म के सजेस्ट गर्छु भने एटलिस्ट ब्याचलर अथवा मास्टर्स गर्न जानुहोस्।
हजुर।
ठिक छ, तपाईँ यहाँ जाने जुन जानेहरू हुनुहुन्छ उहाँहरूलाई म अर्को के जानुहुन्छ, तपाईँ +2 सकेरै जानुहुन्छ भने पनि एउटा कुरा के क्लियर हुनु पऱ्यो भने यहाँबाट एउटा विषय चुज गरेर उहाँ जानुहुन्छ, त्यसको स्कोप के छ त होइन, त्यो रिसर्च गरेर अथवा आफूले कुन विषय पढ्ने हो त्यसको त्यहाँ चाहिँ स्कोप के छ त्यो रिसर्च गरेर जानुहोस्। धेरै ट्रेन्ड मैले भोगेको, मेरो आफन्तहरू साथीहरू नजिकको साथीहरू यो भएको हो, मैले भोगेको पनि छु, देखेको पनि छु। यहाँबाट जानुहुन्छ एउटा भनेर जानुहुन्छ, यो विषय पढ्छु भनेर जानुहुन्छ, अनि उहाँ गएर फेरि के हुन्छ भने माइन्ड चेन्ज गरिदिनुहुन्छ, अर्को विषयहरू पढ्नुहुन्छ। यसले गर्दाखेरि अनि एक त सानो उमेर हुन्छ, 17-18 वर्षको उमेर, यहाँ बसेर फ्यामिलीसँग बसेर गएको एउटा ऊ हुन्छ, अनि उहाँ जाँदाखेरि ठ्याक्कै डिफ्रेन्ट हुन्छ सबै कुरा, हरेक कुराहरू आफैले गर्नुपर्ने हुन्छ।
हजुर।
अनि प्लस पढाइको चाहिँ उहाँहरूले चाहिँ गएर कोर्स चेन्ज गरिदिने, जुन एउटा चाहिँ के हुन्छ भने तपाईँको छिटो पढाइ सकौँ अथवा चाहिँ तपाईँको चाहिँ फी तिर्नुको लागि सस्तो कोर्स भनौँ न, अझ यसरी सस्तो कोर्स यहाँबाट राम्रैमा जानुहुन्छ होला, तर उहाँ गएर सस्तो कोर्सहरू चाहिँ खोज्न थाल्नुहुन्छ।
ए ओके, खोज्न थाल्नुहुन्छ,
त्यसले गर्दाखेरि जुन उहाँहरू जे सोच्दै जानुहुन्छ त्यो हुन सक्दैन।
इम्ब्यालेन्स हुनुहुन्छ।
क्लियर भएर जानुहोस्। अझ म त भन्छु ब्याचलर्स मास्टर्स गर्न जानुहोस्, त्यस्तो समस्याहरू आउँदैन। अब सानै उसमा जाँदाखेरि +2 सकेर जाँदाखेरि धेरै यो भएको छ, अलिकति बुझेरै जानुहोस् भन्न चाहन्छु। र अर्को कुरो जस्तो जुन हल्लाहरू यहाँ भएको छ, मैले पनि सुनेको थिएँ, मैले एक दुईवटा प्रोग्रामहरूमा पनि हेरेको थिएँ म यहाँ हुँदाखेरि, जसरी अब धेरै बेरोजगारहरू छन्, बेरोजगार भयो, जागिर पाइएन, यताउता जुन छ त्यस्तो छैन।
हजुर हजुर।
जाँदाखेरि केही न केही आफन्तहरू हुन्छ, कामहरू त पाउनुहुन्छ, तर के भने सानै उमेरमा +2 सकेर जाँदा बित्तिकै त्यहाँ गएर अलिकति हार्डवर्क गर्न उहाँहरूले सक्नुहुन्न, फ्रस्ट्रेसन आउँछ, कलेजको फीको कुरा आउँछ, कलेज जाने असाइनमेन्टको कुराहरू आउँछ।
या एक्ज्याक्टली।
त्यसले गर्दाखेरि अपरिपक्व उमेरमा जाँदाखेरि त्यो म्यानेज गर्न नसकेको हो। अदरवाइज जो मास्टर्स गर्न जानुभएको छ एकदम एकदम हो, किनभने त्यहाँ तपाईँको कस्तो हुन्छ भने अर्को कुरो गाइड गर्ने मान्छेहरू हुनुहुन्न होइन, त्यसले गर्दाखेरि अनमेच्योर भएर जाँदाखेरि अलिकति त्यो समस्याहरू चाहिँ आएको छ।
अलिकति मेच्योर्ड भएर जाँदाखेरि चाहिँ केही प्रब्लम नहुँदैन जस्तो लाग्छ होइन? हजुर। हो, एकदमै। र अब हस्पिटालिटी म्यानेजमेन्टमा हुनुहुन्छ तपाईँ आफै पनि होइन, र यहाँबाट हस्पिटालिटी म्यानेजमेन्टकै कोर्स गर्न अथवा त्यही बिजनेस गर्ने पनि धेरैजना हुनुहुन्छ होइन, त्यही माइन्डसेट बनाउनु भएको पनि हुनुहुन्छ।
हजुर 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 एकदम हजुर हजुर हजुर।
र यो पर्टिकुलर सब्जेक्टमा चाहिँ होइन कतिको स्ट्रगल छ र कतिको स्कोप छ त्यो पनि भनिदिनुहोस् न।
होइन, हस्पिटालिटी उसमा त अस्ट्रेलियामा मात्रै होइन, विश्वमै स्कोप छ। त्यसको लागि चाहिँ जानुहोस्, हस्पिटालिटीमा गर्नु छ भने जानुहोस्, हस्पिटालिटीमै गर्नुहोस्, गएर त्यहाँ गएर कोर्स चेन्ज नगर्नुहोस्, यताउता नगर्नुहोस्, त्यसैमा जानुहोस्, हस्पिटालिटी कोर्समै गर्नुहोस्, पढ्नुहोस्। यो त वर्ल्डमै स्कोप छ, त्यो भन्न चाहन्छु।
ओके, र अब त्यसको साथसाथै होइन अस्ट्रेलियाकै कुराकानी गर्दाखेरि चाहिँ अब धेरै ठाउँबाट धेरै कन्सल्टेन्सिजहरूबाट पनि फ्रडको कुराहरू पनि आइरहेको छ होइन।
हजुर हो।
एकदमै हुन्छ नि ट्रस्ट गर्ने काम, ट्रस्ट चाहिँ एकदमै कम भइरहेको छ कि ट्रस्ट गर्नै सक्ने सिचुएसन एकदम कम भइरहेको छ। अनि फ्रडको कुराहरू छन्, अस्ति पनि एकदमै ठुलो हल्ला पनि मच्यो होइन त्यो युनिभर्सिटीकोदेखि लिएर अरू अरू कुराले गर्दाखेरि।
हजुर हो।
र त्यसले गर्दाखेरि तपाईँले आफै सेल्फ हुन्छ नि कतै अस्ट्रेलियामै हुँदाखेरि यस्तो यस्तो कोही पीडितहरू अथवा केही त्यस्तो तपाईँले केही देख्नु भेट्नु भएको छ?
हजुर। होइन छ, मैले भेटेको छु।
एउटा हजुरले भने जस्तै हो, धेरै नै अब कस्तो छ भने कन्सल्टेन्सीहरूबाट जाँदाखेरि यहाँबाट जाँदा हामी एउटा दुःखको साथ के भन्नुपर्छ भने हामी नेपालीहरू पहिला यसलाई पठाइहालौँ, त्यसबाट चाहिँ कति कमिसन आउँछ त्यो लिइहालौँ, यहाँबाट अस्ट्रेलिया पठाइहालौँ भन्ने हुन्छ कन्सल्टेन्सीको हकमा।
हो।
प्लस हामी स्टुडेन्ट जब जानु छ, जानु पाए हुन्थ्यो, छिटो जान पाए हुन्थ्यो भन्ने त्यो छ। तर त्यसको लागि के गर्नुहोस् भने कुन कन्सल्टेन्सीबाट जाँदै हुनुहुन्छ, कुन कलेज युनिभर्सिटीमा जाँदै हुनुहुन्छ, त्यसको एटलिस्ट रिसर्च गर्नुहोस्। यहाँ बसेर गुगलबाट गुगल सर्च गर्नुहोस् होइन, आफ्नो साथीभाइ कोही छ सर्कल छ सोध्नुहोस्, बुझ्नुहोस्। त्यसरी गइयो भने हरेक कुराहरू थाहा हुन्छ। त्यो उसको कलेजकै भनौँ, युनिभर्सिटीकै भनौँ, सबै कुराहरू त्यसको बारेमा नलेज लिएर जानुहोस्, दुःख पाइँदैन भन्न चाहन्छु। होइन भने हामी यसरी हचुवा भरमा जाँदाखेरि अब ठगिनेहरू होइन, अब छन् त्यहाँ पनि, अब कन्सल्टेन्सी त्यहाँ पनि छ, यहाँ पनि छ, उनीहरूको ऊ छ, ब्रान्च त्यहाँ छ, यहाँ छ, पठाउने नै कुरो हुन्छ। उहाँ गएर उहाँको कन्सल्टेन्सी हुन्छ, ठिक छ यसमा कोर्स अलिकति महँगो छ, तपाईँलाई गाह्रो हुन्छ, नयाँ छ, जब पाउनु पनि गाह्रो भएको छ, यो सस्तो कोर्समा जानुहोस् भन्ने हुन्छ होइन।
हजुर।
त्यो हामी नेपालीले पनि अलिकति त्यो गरेको छौँ। राम्रोसँग गाइड गरिदिनुहोस् भन्न चाहन्छु म सबै कन्सल्टेन्सीहरूलाई। दुःख पाएको छन् त्यस्तो। अनि तपाईँले सोधेअनुसार चाहिँ मैले भेटेको छु, सहयोग पनि मैले गरेको छु। मेरो तर्फबाट पनि म आफ्नो घरमा लगेर गएर राख्छु, जब खोजिदिने त्यो कामहरू पनि मैले गरेको छु।
ए हजुर।
धेरै छन् पीडितहरू हुनुहुन्छ, धेरै पीडितहरू आउनुहुन्छ, भेटिनुहुन्छ, त्यो चाहिँ समस्या छ।
त्यो त अब लाइफ, उताको लाइफ एकदमै लग्जरियस लाइफ भन्ने सबैको माइन्डमा हुन्छ होइन, तर अब स्ट्रगल पनि हुन्छ त्यही अनुसारको होइन।
हजुर। हो,
तर एज अ सिनारियो होइन, एज अ अलिकति बाहिरबाट अब्जर्भ गर्दाखेरि चाहिँ कस्तो छ उहाँको लाइफ र यहाँको लाइफमा के डिफ्रेन्स छ त?
लग्जरियस छ, तर जब हामी स्टार्टिङ फेजमा हुन्छौँ, जुन स्ट्रगल फेजमा हुन्छौँ, लाइफ त धेरै हार्डवर्क छ। किन मैले भने अघि नै भने जस्तै +2 गरेर जानुहुन्छ होइन, अब एकैचोटि गएर त्यहाँको उसमा चाहिँ एडजस्ट गर्न, त्यहाँको इन्भाइरोमेन्टमा एडजस्ट गर्न त गाह्रो हुन्छ। मतलब त्यहाँ गएर जब त गर्नै पर्ने हुन्छ होइन। जब, पढाइ, कलेज, तपाईँको असाइनमेन्ट, हरेक कुराहरूको म्यानेज गर्नलाई एकदमै गाह्रो छ। तर अब त्यसरी तपाईँ 2-3 वर्ष सबै गर्दै जानुभयो, त्यहाँको इन्भाइरोमेन्ट बुझ्दै जानुभयो, त्यहाँको हरेक कुरा, त्यहाँको ल कानुन हरेक कुरामा तपाईँ अपडेट हुँदै जानुभयो, आफ्नो पढाइलाई कन्टिन्यू राम्रोसँग गर्दै जानुभयो भने फ्युचरमा त अब लग्जरियस त भइहाल्छ त्यो अनुसारको।
त्यो तपाईँ पनि यति लामो समय भयो उहाँ बिताउनु भएको होइन, आफ्नो लाइफमा चाहिँ भोगेको केही स्ट्रगलहरू अलिक फर्स्ट स्टेजमा हुन्छ नि जाँदाखेरिको केही टाइमहरू यसो सम्झिन चाहनुहुन्छ?
हजुर हजुर। हजुर, एकदम अवश्य। यस्तो छ, म लगभग 6 वर्ष म चाहिँ यो होटल म्यानेजमेन्टको लागि म जुन लन्डनमा गएँ, त्यो बेलामा चाहिँ मैले धेरै नै स्ट्रगल गरेँ।
हजुर, फर्स्टमा तपाईँ लन्डन जानुभएको?
हजुर, म लन्डन गएँ, मेरो पढाइ त्यहाँ कम्प्लिट गरेर म आएपछि पछि मेरो वाइफले मास्टर्स अकाउन्टमा मास्टर्स गर्छु भनेर यहाँ गरिसकेको थिएन, अस्ट्रेलिया गएर गर्छु भन्ने कुरा भयो।
हजुर।
त्यसपछि म अस्ट्रेलिया गएँ। लन्डनको उसमा मैले धेरै नै स्ट्रगल गरेँ, किनभने कोही पनि थिएन। नेपालबाट जाँदाखेरि मेन त पहिला भाषाकै तपाईँको प्रब्लम हुन्छ, स्ट्रगलहरू धेरै भयो। अब त्यसपछि जब म अस्ट्रेलियामा गएँ, किनभने मलाई अलरेडी एक्सपिरियन्स त थियो, त्यसले गर्दाखेरि मैले अस्ट्रेलियामा खासै त्यस्तो ठुलो स्ट्रगल मैले गर्नु परेन जति मैले लन्डनमा गर्नु पर्यो। अस्ट्रेलियामा मेरो जब म गएँ त्यसपछि ठिकै थियो मेरो लाइफ, जुन एक्सपिरियन्स थियो, जुन पढाइ थियो, त्यो अनुसारको मैले काम पाएँ। त्यसले गर्दाखेरि अस्ट्रेलियामा धेरै स्ट्रगल गर्नु परेन हजुर, तर मैले लन्डनमा धेरै नै स्ट्रगल गरेँ।
के थियो त्यतिखेरको एकदमै स्ट्रगल गर्नु परेको मोमेन्ट्सहरू केही छ त्यस्तो सम्झिन चाहनुहुन्छ?
जुन लन्डनमा
हजुर, London, back to London.
झन्डै 17-18 वर्ष भयो भनेपछि हजुर थियो। अब सुरुमा कस्तो थियो भने अब हामी नेपालको परिवेशमा जाँदाखेरि अब फाइनेन्सियल हुन्छ, मेन प्रब्लम भनेको त्यही हो।
Problem, main problem नै त्यही हुन्छ।
अनि त्यसपछि गएर अब जब त चाहियो। अब जब कस्तो हुन्छ भने ल आफ्नो मान्छे हुनु पऱ्यो, कोही पनि थिएन। अब हरेक ठाउँमा मैले रिज्युमे यति धेरै त्यहाँ चाहिँ त्यो रिज्युमे हाम्रो बायोडाटा भनौँ न, त्यो लगाएर चाहिँ म हरेक ठाउँमा लगेर दिन्थेँ। सिस्टम कस्तो रहेछ भने जो म्यानेजर छ त्यहाँ त्यसैलाई दिनुपर्ने होइन।
हजुर।
म चाहिँ रिज्युमे यति धेरै रिज्युमे दिएछु, मैले यति धेरै रिज्युमे दिएको छु, कहीँबाट पनि मलाई बोलाउँदैन, किन बोलाएन भनेर भन्दाखेरि अब जुन म्यानेजर हो हरेक ठाउँमा जाँदाखेरि म्यानेजरलाई नै रिज्युमे दिनुपर्ने रहेछ, स्टाफलाई अब मलाई थाहा थिएन, त्यो आइडिया थिएन, म स्टाफलाई दिन्थेँ, स्टाफले फ्यालिदिँदो रहेछ कि।
तपाईँले चाहिँ कसलाई, स्टाफलाई दिनुहुन्थ्यो? हजुर, ओके।
अब त्यस्तो गर्दाखेरि धेरै भयो। म 1-1.5 महिनामा मैले धेरै नै 400-500 रिज्युमहरू हरेक ठाउँमा जाने, हिँडेर जाने, ट्रेनबाट ओर्लियो अनि फेरि 10-15 मिनटको बाटो चाहिँ तपाईँको म हिँडेर जाने गर्ने गर्थेँ। लास्टमा चाहिँ एकजना दाइ भेट्नुभयो, मैले उहाँको नाम चाहिँ बिर्सेँ, उहाँको आफ्नै रेस्टुरेन्ट थियो लन्डनमा। त्यसरी भने यसरी जानुपर्छ, गएर म्यानेजरलाई खोजेर म म्यानेजरलाई नै भेट्छु, म्यानेजरलाई नै दिन्छु भनेर गएर कहीँ न कहीँबाट चाहिँ तिमीलाई बोलाउँछ भनेर उहाँले सहयोग गर्नुभएको थियो। त्यही त मेन त म काम नै पाएन, जबै पाएको थिइनँ, त्यसले गर्दाखेरि त्यसमा चाहिँ मलाई धेरै नै स्ट्रगल।
अलिकति फाइनेन्सियल्ली अलिकति तपाईँलाई अप्ठ्यारो भयो सुरुको डेजहरूमा।
हजुर हजुर, धेरै नै अप्ठ्यारो। हजुर, एकदम धेरै नै अप्ठ्यारो पऱ्यो।
अब भने हामी लगभग कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ र हामीसँग हाम्रो आजको गेस्ट हुनुहुन्छ र हामी लगभग कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ होइन।
हजुर
हामीले तपाईँको स्ट्रगलको कुराकानी गऱ्यौँ र अब त्यसको साथसाथै अब आउने प्रोजेक्टको पनि कुराकानी गऱ्यौँ होइन।
हजुर हजुर हजुर,
र अब we hope कि तपाईँको प्रोजेक्टले एकदमै राम्रो राम्रो बिजनेस गरोस् होइन, र तपाईँ अरू जस्तो हुन्छ निराश भएर जानु नपरोस् है।
हस्, thank you.
र अब अर्को पनि के चाहना छ भने चाहिँ अब अरू धेरै अघि पनि हामीले कुराकानी गऱ्यौँ, धेरैजना चाहिँ अब एउटा दुईवटा मुभीमा लगानी गरेपछि चाहिँ एकदमै हराउनुहुन्छ होइन, र त्यस्तो नहोस्, त्यो रिपिटेसन नहोस् हजुरको केसमा भन्न पनि चाहन्छु होइन।
हजुर, हस्, thank you.
र अब ल अन्तिममा जाँदा जाँदै हाम्रो दर्शकहरूलाई आफ्नो प्रोजेक्टको बारेमा फेरि पनि केही भन्न चाहनुहुन्छ कि?
हजुर, मैले अघि नै भने अब हाम्रो 76को दसैँमा हाम्रो फिल्म 100% नै आउँछ। त्यसको लागि सरी 77को दसैँमा, हजुर सरी, 77को दसैँमा हाम्रो आउँछ।
76 77 77को। हजुर हजुर
त्यसपछि हाम्रो बकमफुसे राजा आउने हो।
हजुर
र जुन हामी अब अहिले यो प्रोजेक्ट गरिराखेको छौँ, त्यो प्रोजेक्टको हाम्रो स्टार कास्टहरू सब अनाउन्स हामीले लगभग अब 4-5 हप्ताभित्र हामी गर्नेछौँ। तर यसमा मैले के भन्न चाहन्छु भने यसको हाम्रो डिरेक्टर प्रकाश सुबेदी, जो अहिले रिसानी माफको डिरेक्सन गरिराख्नु भएको छ, त्योभन्दा अगाडि हर्के हलदार उहाँले गर्नुभएको थियो।
माफ। हजुर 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 हजुर
अहिले मैले यति नै भन्न चाहन्छु, डिरेक्टरमा उहाँ हुनुहुन्छ, एकदम फाइनलाइज, हाम्रो एग्रिमेन्ट सबै भइसक्यो।
उहाँ चाहिँ फाइनलाइज। हजुर
अब अपकमिङ अरू हाम्रो आर्टिस्टहरूको बारेमा धेरै नै छिटै हामी चाहिँ अनाउन्स गर्नेछौँ।
हस्, thank you so much कार्यक्रममा आइदिनु भयो है, धेरै धेरै धन्यवाद तपाईँलाई। र अघि पनि मैले भनिसकेको छु र फेरि पनि भन्छु, तपाईँको प्रोजेक्ट चाहिँ एकदमै सफल होस् र निराश हुनु नपरोस् र नेपाली सिने इन्डस्ट्रीले चाहिँ पक्कै पनि एउटा हुन्छ नि एकदमै मजाले गर्ने खालको प्रड्युसर पायो आजको दिनदेखि भन्ने हाम्रो दर्शकहरूले पनि होप गर्नुभएको छ र हामी सबैले पनि त्यही होप गरेका छौँ।
हजुर हजुर,
अल the best तपाईँको लागि।
हस्, thank you very much. यहाँ आएर मेरो मनको कुराहरू भन्ने तपाईँले मौका दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। हस्, thank you.
हस्, thank you so much. Yes, र आज चाहिँ हामीले गणेश सुवेदीसँग कुराकानी गरेका थियौँ र अबको अपकमिङ प्रोजेक्टहरूको बारेमा, उहाँको प्रोजेक्टहरूको बारेमा आज हामीले कुराकानी गऱ्यौँ। र आजलाई भने बिदा माग्ने बेला भइसकेको छ। भोलि फेरि सेम टाइम 5 बजेदेखि 6 बजीसम्म उपस्थित हुने नै छौँ। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, bye bye, see you tomorrow.
Prime Evening.